गौतमज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय वाणिज्य ब्याङ्कका क्रियाशील ट्रेड युनियनका अध्यक्षज्यूहरू हेमराज सुवेदी, गगन सिंह।
ब्याङ्कको एउटा फेस, रिप्रेजेन्टेटिभ फेस भएर यहाँ उभिन पाउँदा मेरो लागि यो निकै नै कस्तो भने निकै गर्व गर्ने कुरा हो जस्तो लाग्छ। किनकि उहाँले भन्नुभयो जस्तो सबैभन्दा ठुलो एउटा कनेक्सन, एउटा कस्टमर बेस भएको ब्याङ्क, नेपालीहरूले सबैभन्दा धेरै ट्रस्ट गरिदिनु भएको ब्याङ्क र सबैभन्दा धेरै पुँजी भएको ब्याङ्कको एउटा ब्रान्ड एम्बेसडर भएर यहाँ प्रस्तुत हुन पाउनु मेरो लागि यो धेरै नै ठुलो कुरा हो। र यसको लागि म राष्ट्रिय वाणिज्य ब्याङ्कप्रति निकै आभारी छु, किनकि यो भनेको नेपालभरि नै यति धेरै शाखा भएको ब्याङ्कको फेस भएर उभिन पाउनु, जबकि नेपालमा यति धेरै सेलिब्रिटिजहरू हुनुहुन्थ्यो, उहाँले मलाई नै चुन्नुभयो र म योग्य छु भनेर ठानिदिनु भयो। त्यो मेरो लागि धेरै नै ठुलो कुरा हो। म आभारी छु र धन्यवाद भन्न चाहन्छु। र ब्याङ्कले पनि यस सहकार्यबाट सक्दो राम्रो लाभ लिन सक्नुहोला भन्ने आशा राख्दै।
सुश्री श्रृङ्खला खतिवडा, जसलाई हामीले मिस नेपाल 2018 र अहिले हामीले भर्खरै ब्रान्ड एम्बेसडरको रूपमा पाएको छौँ। उहाँलाई म विशेष हार्दिक स्वागत गर्न चाहन्छु। एउटा यङ जेनेरेसनमा जानको निमित्त अथवा हामीले नयाँ पिँढीलाई ब्याङ्कभित्र भित्राउने क्रममा त्यही किसिमको चोइसको रूपमा हामीले चाहिँ श्रृङ्खलालाई हामीले चाहिँ यो ब्रान्ड एम्बेसडरको रूपमा राखेका छौँ। यो एउटा चाहिँ ब्याङ्क एउटा स्मार्ट ब्याङ्कको रूपमा र क्लिन ब्याङ्कको रूपमा अगाडि बढिरहेको छ भन्ने एउटा प्रतीकात्मक एउटा यो सन्देश पनि हो। त्यसले गर्दाखेरि हामी उहाँलाई पाउँदाखेरि हामी अत्यन्त खुसी भएका छौँ र गोपालजीसँग, हाम्रो हृदयजीहरूसँग हामीले धेरै लामो समयदेखि यो प्रयासहरू गरेका थियौँ र यो प्रयास आज सार्थक रूपमा व्यवहारमा परिणत भएको छ। यो कुराहरू म यहाँलाई सुनाउन चाहन्छु। यसरी अब हामीले ब्याङ्कलाई चाहिँ मोडर्नाइजेसन गर्ने क्रममा हामीले ब्याङ्कका विविध क्षेत्रमा हामी अगाडि गरिरहेका छौँ। यहाँलाई मैले एउटा कुरा के पनि सेयरिङ गर्न एकदमै उपयुक्त अवसर ठानेको छु भनेदेखि राष्ट्रिय वाणिज्य ब्याङ्क जनशक्तिको हिसाबले सायद सम्भवतः अब एउटा सर्वे गरेर त बाँकी छ, त्यसको अथेन्टिसिटी त आउन बाँकी होला, तर पनि म के एउटा दावा गरिरहेको छु भनेदेखि सायद अहिलेको ब्याङ्किङ इन्डस्ट्रीमा सबैभन्दा यङ्गेस्ट कर्मचारी एभरेजमा भएको हाम्रो हो जस्तो लाग्छ। र अहिले हामी 36, 36.5 वर्ष चाहिँ हाम्रो एभरेज एज रहेको छ।
यो खाता आज अब खोल्नु सुपर साइज पारेर।